समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। सत्ता आफ्नो भएपछि लीला बल्लभहरू हिरासतमा जाँदा अट्ट हाँसो छोडेर 2-4 दिन फर्केर आइहाल्छु भन्ने आत्मविश्वास बोकेर जान्छन्। नभन्दै हाँस्दै हिरासतमा गएका लीला बल्लभ विरुद्ध मुद्दा नचल्ने निर्णय भएपछि 15 दिन बसेर हाँस्दै निस्किएका छन्, किनकि उनको आफ्नै पार्टी सत्तामा छ। धनराजहरूप्रति कानुनी हात लम्किँदैन। सत्ता साझेदार दल नेपाली कङ्ग्रेस सरकारमा छ। ऋषि केसलाई 12 हातको टाङ्गोले छुँदैन। सत्ता र शक्ति उनीहरूकै वरिपरि छ। अनि बचेकुचेका रवि, छवि र दुर्गाहरूमाथि सरकारले बहादुरी नदेखाए कसलाई लगेर थुन्नु? पुरानाका नाममा विकल्पको बेउ रोप्दै गरेका बालेन सबैका लागि गलाको कौछो भएका छन्। कुन दिन यो सरकारले अराजकता मच्चाएको भन्दै उनलाई पनि थुन्छ, किनकि यिनको पनि कुण्डलीमा ग्रहण लगाइदिन पाए मिसन 84मै आजादी मिल्ने ओली, देउबा र प्रचण्डहरूको बुझाइ देखिन्छ। नभए एउटा मेयरसँग सिङ्गो पार्टी, अझ भनौँ प्रधानमन्त्री नै भिडिरहनु पर्ने आवश्यकता छ त? अहिले फेरि एमाले र बालेन बीचको रस्साकसी सुरु भएको छ। फोहोरलाई प्रतिष्ठाको विषय बनाएर फोहोरी राजनीति चलिरहेको छ। बा र बालेन बीचको दोस्तीदेखि दुश्मनीसम्मको वार र प्यार अहिले फेरि दोहोरिएर चलिरहेको छ। कुनै बेला रवि लामिछाने र बाहरू बीच बारू जस्तो सम्बन्ध थियो, जसले भेट्यो उसले पट्काउँथे। अहिले यिनै ओलीबा, देउबा र प्रचण्डहरूले हुर्काएर रविलाई दुई दुई पटकसम्म गृहमन्त्री बनाइसके। भलै अहिले रवि सहकारी ठगीको आरोपमा थुनामा छन्। भेट्ने कोही नभएपछि होला त बालेनसँग शीर्षस्थको मुठभेड चलिरहेको छ। लाग्छ बालेनको यही गति कायम रहे यिनीहरूले नै कुनै बेला उठाएर प्रधानमन्त्री बनाउन बेर छैन, किनकि राजनीतिमा स्थायी शत्रु हुँदैन भन्ने मान्यता स्थापित छ। एमाले बालेन मुठभेड के हो, माके विस्तृतमा हेरौँ रिपोर्ट।
बाग दरबारमा बसेर सञ्जाल र जन्जालको भिडमा आफूलाई शेर करार गरेका काठमाडौँका मेयर बालेन शाह चर्चा र विवादका पर्यायवाची बन्दैछन्। दलीय शीर्ष नेताहरूप्रतिको असन्तुष्टिको जगमा उदाएका मेयर आजभोलि नियोजित रूपमा नेताहरूलाई मुठभेडको निम्तो दिइरहेका छन्। किनकि यो देशमा केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई वा माधव नेपालको नामले जनतालाई कर्कश हुन थालेको कुरा बालेनले मज्जैले बुझेका छन्। फलत नेताको नाम लिँदा जनताले मुख कुल्ला गर्न थालेपछि त्यही वितृष्णाको भिडमा पसेर बालेनले आगोमा घिउ थपिरहेका छन् र नेताहरूको असलियत पनि उदाङ्गो पारिरहेका छन्। तर उनले सामाजिक सञ्जालबाट आक्रोशको बिउ रोप्दा समर्थकबाट लाइक र कमेन्टको माध्यमले युरिया हाले जस्तो फैलाउने काम भइरहेको छ, जसले मुठभेड निम्त्याएर देश भड्कालोमा जाने खतरा बढ्दैछ। तर मेयरकै नेतृत्वमा अरूलाई गाली गरेर आफूलाई असल चरित्र देखाउने यो गलत परिपाटी भोलि कुन डिलमा पुगेर लड्ने हो, यसै भन्न सक्ने अवस्था छैन। किनकि अहिले आफूलाई शक्तिशाली र स्वघोषित बाघ करार गरेका रवि लामिछाने पनि निरीह भएर प्रहरी कस्टडीमा छन्। बालेनको बालहट यही गतिमा बढ्दै गए यिनै नेताहरूले रविको हालत बनाउने खतरा छ। यसअघि सिंहदरबारमा आगो झोस्छु भन्दा प्रचण्डले उनलाई हिरासतको स्वाद चखाउने सम्मको वार्तालाप गरेका थिए, जुन विषय अझै पुरानो भएको छैन। झन् त्योभन्दा बलियो सरकारको नेतृत्व गर्दै बालेन विरोधी कित्ताको नेतृत्व गरिरहेका ओली प्रधानमन्त्री छन्।
जे पनि बोल्न, चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने, यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न।
अहिले फेरि एकपटक एमाले र बालेन आम्ने सामने छन्। यसअघिको भिडन्तमा युद्ध विराम गरेका बालेन र एमाले बीच केही समयको विश्रामपछि पुनः वार सुरु भएको छ। काठमाडौँको दरबार मार्गमा मङ्सिर 7 गते एमाले आयोजना गरेको जागरण सभामा फोहोर गरेको भन्दै महानगरले 1 लाख जरिवाना गरेपछि बालेन र एमाले बीचको द्वन्द्व उत्कर्षमा पुगेको छ। आइतबार दलबलसहित बालेनले बरियातीकै शैलीमा एमाले पार्टी कार्यालयमा जरिवाना पत्र थमाउन नगर प्रहरी खटाएपछि एमाले थप रुष्ट भएको छ।
एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ हैन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ। त्यो भएको हुनाले म यहाँहरूलाई के विनम्र आग्रह गर्दछु भनेदेखि जो आयोजक हो त्यो आयोजकलाई लगेर चिठी बुझाउनु होला र यो सामान्य प्रशासनिक कुरा पनि बुझ्नु होला भन्ने कुरो म आग्रह गर्न चाहन्छु। लगातार कार्यक्रम सकिएपछि सफा गरेको छ, त्यो चिठी अघिल्लो दिनमै प्रिन्ट गरेर राखिएको छ, कार्यक्रम नसकिँदै चिठी बाहिर मिडियामा लगिएको छ।
यस्तो पनि हुन्छ कतै?
बालेनले एमालेलाई चिड्याउनकै लागि अस्वाभाविक रूपमा नगर प्रहरी खटाएका थिए, जबकि एउटा पत्र सामान्यतया कार्यालय सहयोगी मार्फत पनि पठाउन सकिन्थ्यो। यसको असली आयोजक एमाले मुख्यालय नभएर काठमाडौँ जिल्लाका 3 पार्टी कार्यालय थिए। संयोजन प्रदेश कमिटीले गरेको थियो। पत्र पठाउनु पर्ने ठेगाना पनि त्यही थियो। तर बालेनले एमालेका अघि म पनि के कम भन्ने शैलीमा महानगरको प्रहरी टोली नै पठाएर पत्र बुझाउन खोजे। तर आक्रोशित बनेको एमाले बालेनको उक्त जरिवाना पत्र बुझ्न मानेन। महासचिव शङ्कर पोखरेल तत्काल बालेन स्टन्टबाज भन्दै प्रतिवादमा उत्रिए। त्यसपछि महानगरले सोमबार हुलाक र इमेलबाट पत्र पठाएको छ। यसले पनि वार थप झाँगिनेमा दुई मत छैन। जनतालाई शास्ति दिएर दरबार मार्गको व्यापारिक थलो कब्जा गरेको एमाले अहिले लाजै पचाएर मेयरसँग भिडन्त गरिरहेको छ, जबकि सत्ताको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले नै गरिरहेका छन्। सत्तामा भएको दलले सडकमा रमिता देखाउने अनि महानगरले फोहोरको जरिवाना थमाउँदा नियोजित भन्ने एमालेको नियत पनि बालेनलाई हेर्ने दुश्मनीको चस्मा जस्तै हो। एमालेको तर्फबाट बालेनसँगको भिडन्त वडा अध्यक्षदेखि प्रधानमन्त्री तहसम्मै छ। अन्तत यसले दुवैलाई घात गर्ने देखिन्छ। 3 दशक बढी समय सत्तामा बसेर सडकका लागि खुला मञ्चको विकल्प दिन नसक्ने एमाले, काङ्ग्रेस र माओवादीहरू बेला बेला एउटा मेयरसँग भिडेर नोकझोक गरिरहेका छन्। बालेनले पनि उनीहरूको नालायकीपनको फाइदा उठाएर बेला बेलामा सामाजिक सञ्जालको अस्त्र प्रयोग गर्छन्।
अनि अब पनि तपाईँ अब पनि होइन, अब पनि जनतालाई दोष दिने, अब पनि त्यो विकल्पमा उठ्नेहरूलाई दोष दिने, यो विकल्पमा उठ्नेहरूले अफवाह फैलाएका हुन् भनेर तिनीमाथि चाहिँ जाइ लाग्ने होइन, जनतालाई झुट बनाउन खोज्ने अथवा जनतालाई चाहिँ झुट बढी छरेर आँखामा छारो हाल्ने कोसिस गर्ने, त्यो कोसिस अहिले त्यसरी नियन्त्रण होला?
नियन्त्रणै गरेर चाहिँ गर्छु भने जसरी हुन्छ नियन्त्रण गर्न खोज्ने।
हावा भरेको भकुन्डोमा भुइँमा जति बजार्नुहुन्छ त्यो भकुन्डो उति माथि उठ्छ क्या।
अब प्रश्न उठ्छ, नेतामाथि धावा बोलेर फ्रस्ट्रेटहरूको समर्थन बटुलेका बालेन साँचो अर्थमा आफू चाहिँ कति सही छन् त? कि यिनी पनि कागजको सेतो हात्ती मात्रै हुन्? तथ्यगत रूपमा चर्चा गरौँ। नम्बर 1, बजेट खर्च। गत वर्ष काठमाडौँ महानगरपालिकाको बजेट 24 अर्ब 19 करोड 84 लाख 65 हजार रुपियाँ थियो। महानगरले 12 अर्ब 34 करोड 56 लाख 20 हजार 583 रुपियाँ 66 पैसा खर्च गरेको छ। यो कुल बजेटको 51.01% मात्रै हो, जबकि मेयरले आफ्नै पालिकाको बजेट समेत पूर्ण रूपमा खर्च गर्न सक्ने ल्यागत राखेनन्। अब बालेनलाई कुन धरातलमा देखेर क्षमतावान शक्तिशाली भन्ने? नम्बर 2, डोजरले विनाश। आफूलाई मेयरको रूपमा चिनाएको यिनको शक्तिको प्रतीक बनेको डोजरे विनाशले अझै काठमाडौँको कुरूपतालाई पर्दाबाट बाहिर आउन दिएको छैन। अनाधिकृत संरचनामा डोजर चलाउने यिनको निर्णय एकदमै सही थियो, तर टुकुचाको भङदेखि जताततै डोजर हानेर असरल छोडिएका खण्डहरहरूले बालेनप्रति प्रश्न उठाइरहेका छन्। नम्बर 3, नेताप्रति भड्काउ अभिव्यक्ति। अक्सर बालेन नेताप्रति बढी आक्रोश पोख्छन्। मूलत शीर्ष नेता, त्यसमा पनि केपी शर्मा ओलीलाई उनले जानी दुश्मन बनाएका छन्। देउवा, प्रचण्ड लगायतप्रति पनि उनको हेर्ने नजरिया नरम छैन, तथापि ओलीको तुलनामा अरूप्रति धेरै गरम देखिँदैनन्। सायद बालेनलाई हुटिटाउले जस्तो आकाश थामेको भ्रम परेको हुनुपर्छ। मुलुकको विकास सोचे अनुरूप नभएको पक्कै हो, तर स्मरण रहोस्, काठमाडौँमा पुलमुनि छिरेर अन्डरग्राउन्डको माध्यमबाट माथि उक्लने विकास उनी जन्मिनु पूर्व नै व्यवहारिक रूपमा अभ्यास भइसकेको थियो। जति हुनुपर्ने हो त्यति नभएको साँचो हो, तर उनले भने जसो सबै चमत्कार उनकै पालामा भएको र अहिलेका कसैले केही नगरेको भन्ने मिथ्या हो। नम्बर 4, राजनीतिक संस्कार। मेयर बालेनमा असल राजनीतिक संस्कारको खडेरी देखिन्छ। असल नेतृत्वले अरूलाई गाली गरेर आफूलाई सही करार गर्दैन, काम र परिणामले आफूलाई सही साबित गर्ने हो। सरकारले बोलाएको मिटिङमा नजाने, नागरिकसँग दोहोरो संवाद नगर्ने अनि आफूलाई सधैँ सेलिब्रेटी देखाइरहने उनको आडम्बरले भोलि असल राजनीतिज्ञको रूपमा उनलाई सायदै फेभर गर्ला। उनकै जस्तो स्वतन्त्र निर्वाचित धनगढीका मेयर गोपी हमालले बिना हल्ला खल्ला पनि जनताको भावना अनुरूप विकास र सुशासनको प्रत्याभूति दिलाइरहेका छन्। नम्बर 5, असन्तुष्टि बढ्दो। बालेनप्रति पछिल्लो समय कार्यपालिकामै असन्तुष्टि बढ्न थालेको छ। दलका जनप्रतिनिधिलाई पेलेर आफ्नै हात जगन्नाथ गर्न थालेपछि उनको कार्यशैलीप्रति प्रश्न उठेको हो। सरकारलाई इग्नोर गरेर हरेक जसो बैठकमा अनुपस्थित हुने बालेनका कार्यपालिका सदस्यले भोलि उनकै पछ्याएर उनले बोलाउँदा अनुपस्थित हुन थाले भने उनका लागि निर्णय लिन कति सहज हुन्छ। बालेनले यो असन्तुष्टिको आगोलाई पनि निभाउन जरुरी छ। उनको नेता र यो राज्यप्रति जति असन्तुष्टि छ, भुइँ मान्छेको पनि उनीप्रति त्यति नै प्रश्नहरू छन्। फरक यति हो, बालेन शक्तिमा छन्, भडास बोक्छन्, नागरिक पीडामा छन्, आँसु पुछ्छन्।
आज दुर्गा प्रसाईले बोलीमा लगाम नलगाउँदा मङ्सिरको चिसोमा प्रहरीको हिरासतमा छन्। धेरै बोलेर बिग्रिएका रवि पनि हिरासतमै छन्। बालेनप्रति जनताको आशा र भरोसा छ। उनले आफूलाई सम्हालेर मर्यादित ढङ्गले सोच र ओजलाई जोगाइराख्नुपर्ने आवश्यकता देखिन्छ, किनकि समकालीन अवस्थामा बालेनलाई लामो दूरीको घोडा मानिएको छ। उनलाई नागरिकले मेयरमा मात्रै सीमित राख्न चाहेका छैनन्। यसर्थ उनले आलोचनालाई मार्गनिर्देश बनाएर आफूलाई थप परिपक्व र पुरस्कृत गर्दै लैजान सके वारले होइन, जनताको प्यारले सफल बनाउनेछ। रवि लामिछाने विरुद्ध प्रहरीले आधार बनाएका नयाँ प्रमाण र हराउँदै गएको छुट्ने सम्भावना सम्बन्धीको प्रश्न जोड्नेछौँ एकैछिनको ब्रेकपछि। प्रचण्ड नेतृत्वको सरकारले हत्या आरोपी पञ्चा सिंह विरुद्ध मुद्दा नचलाउने निर्णय गर्यो। प्रचण्ड नेतृत्वकै सरकारमा गृहमन्त्री हुँदा रवि लामिछाने स्वयंले आफ्नो दोहोरो राहदानीको विषयमा मुद्दा नचलाउने निर्णय गराए। प्रचण्ड नै प्रधानमन्त्री भएका बेला सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसले बालकृष्ण खाँडलाई हिरासत मुक्त गर्ने उच्च अदालतको आदेश विरुद्ध पुनरावेदन नगर्ने निर्णय गराएको थियो। अहिले एमाले नेतृत्वको सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओली छन्। मानव तस्करीको आरोपमा पक्राउ परेका उनकै पार्टीका नेता तथा कोशी प्रदेशका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीका विरुद्ध मुद्दा नचलाउने निर्णय भएको छ। निर्णय जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गरेको हो, तर यो पनि सत्ताकै बलमा भएको हो भन्नेमा दुई मत छैन। के सरकारमा जानु भनेको यस्तै अपराध आरोपमा फँसेकाहरूलाई उन्मुक्ति दिनका लागि मात्रै हो त? अनि यो सरकारले विपक्षीहरूलाई मात्रै थुन्छ? धनराज गुरुङलाई बयान मात्रै गराएर उन्मुक्ति दिइयो, ऋषिकेश पोखरेलमाथि अनुसन्धान नै भएन। हुँदा हुँदा मुस्किलले पक्राउ परेका लीला बल्लभ पनि हाँसी हाँसी गएका थिए, हाँसी हाँसी फर्किए, किनकि उनको आत्मविश्वास थियो, मेरो सरकार छ, मलाई बचाउँछ। आखिर भयो पनि त्यस्तै। तर रविमाथि अनुसन्धान जारी छ, अझै उनलाई भारी छ। अदालतमा उनले गरेको चित्कार र प्रहरीले भेटाएको नयाँ तथ्यले रविलाई झन् सङ्कटमा धकेल्दैछ। बाँकी के भइरहेको छ अनुसन्धान, विस्तृतमा हेरौँ रिपोर्ट। आइतबार न्यायाधीशका अघि गुहार माग्दै रवि लामिछानेले भनेका थिए, श्रीमान कतै भाग्दिन, अदालतलाई सहयोग पनि गर्छु, मलाई धरौटीमा छोडिदिनुहोस्। रविको विलापका अघि न्यायाधीशले भने, तपाईँ विरुद्ध धेरै ठाउँमा मुद्दा छन्, यहाँबाट छोडे पनि अर्को ठाउँ लगिहाल्छन्, तपाईँ यही बस्नुहोस्। पाँचौँ पटक म्याद थपका क्रममा अदालतको कटघरामा उभिएका रविले न्यायाधीश हिमलाल बेलबासीसँग निराश हुँदै हिरासत मुक्तिको याचना गरेका थिए। तर राख्नै पर्ने केही आधार प्रमाणलाई देखाएर पुनः 15 दिन म्याद थपियो, किनकि प्रहरीले नयाँ प्रमाणका नाममा रविले हस्ताक्षर गरी सहकारीलाई काटेको चेक फेला पारेको छ। यो त्यही चेक हो जुन रविले गोर्खा मिडियाको खाताबाट पोखराको सूर्य दर्शन सहकारीलाई ब्याज तिर्न 2,24,000को चेक काटेका छन्। तर यस्ता 15वटा चेक काटेको प्रमाण प्रहरीले फेला पारेको छ। ती सबै चेकबाट 5वटा सहकारीलाई 1,55,00,000 रुपियाँ ब्याज तिरेको नयाँ तथ्य खुलेको छ। अब प्रश्न उठ्छ कि यो रवि लामिछानेकै हस्ताक्षर हो त? ग्लोबल आइएमई ब्याङ्कमा खाता खोल्न रविले गरेको यो हस्ताक्षर हेर्नुहोस्, दुवै हस्ताक्षर एकै देखिन्छन्। प्रहरीले दाबी गरेपछि रविले आक्रोशित हुँदै प्रमाण बिनै आरोप लगाउने भन्दै प्रतिवाद गरेका थिए। तर चेकको प्रतिलिपि नै देखाएपछि रवि केही समय घोरिएर घर्रामा हस्ताक्षर गरिराखिएको चेक अरू कसैले बुझाएको हुन सक्ने बताएका थिए। यिनै प्रमाणका आधारमा प्रहरीले दाबी गरेपछि अदालतले थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यो उनी पक्राउ परेपछि थपिएको सबैभन्दा लामो म्याद हो। यसअघि उनी कार्तिक 2 मा पक्राउ परे, कार्तिक 4 गते पहिलो पटक 6 दिन, कार्तिक 8 गते दोस्रो पटक 7 दिन, कार्तिक 20 गते तेस्रो पटक 10 दिन, कार्तिक 25 गते चौथो पटक 13 दिन र मङ्सिर 9 गते पाँचौं पटक 15 दिन म्याद थपिएको छ। यो सँगै उनी 51 दिन हिरासतमा बस्ने पक्का भएको छ। उनी पक्राउ परेको 38 दिन भयो, तर यही मुद्दामा छविलाल जोशी पक्राउ परेकै समयबाट गिन्ती हुने भएकाले सम्पत्ति शुद्धिकरणमा 90 दिन हिरासतमा राख्न पाउने सुविधा पाएको प्रहरीले 64 दिन गुजारेको छ। ठगी र सङ्गठित अपराधको मात्रै मुद्दा हुन्थ्यो भने रवि 4 दिन अघि नै छुटिसक्थे, तर सम्पत्ति शुद्धिकरण समेत जोडिएपछि अबको 26 दिनसम्म प्रहरीले रविलाई हिरासतमै राख्न सक्नेछ। त्यसैले अर्को पटकसम्म म्याद थपिएको खण्डमा उनी पुस 5 गतेसम्म हिरासतमै हुनेछन्। त्यसपछिको थुनचेक बहसमा आधार प्रमाण भेटिए रवि पूर्वपक्षका लागि कारागार चलान हुनेछन्, नत्र त्यही दिन हिरासत मुक्त हुने सम्भावना पनि छ। तर आफू छुट्ने कुरामा रविको झिनो आश पनि हराउँदै गएको देखिन्छ। पछिल्लो समय उनले केही नेताहरूलाई हिरासतमै बोलाएर पार्टीलाई आफ्नो ढङ्गबाट सञ्चालन गर्न आग्रह गरेको कुरा सार्वजनिक भएको छ। यो ढङ्गले अनुसन्धान अघि बढ्छ र हिरासतमै बसिरहनुपर्छ भन्ने कुरा आफूले नसोचेको समेत रविले बताएका छन्। सँगै अनुसन्धानले कोट्याउँदै गएपछि आफ्ना बारे सतहमा आएका तथ्यहरूबारे आफैलाई जानकारी नभएको र त्यसले झन सङ्कटमा पार्दै गएको बुझाइ रविको छ। सरकारले समेत जसरी पनि फसाउने नीति लिएको उनको दाबी छ। फलत अब उनी फेरि फर्किएर राजनीति गर्न चुनौतीपूर्ण ठान्दै गएका छन् र भेट्न पुग्ने पार्टीका नेताहरूलाई समेत त्यही अनुसार बुझाइरहेका छन्।
उहाँको सन्देश चाहिँ के छ भन्दा मैले के भन्नै परेन, पहिला त मैले बोल्न परेको थियो, अहिले त राज्यले के गरेर जनताले आफैले बुझिएको छ होइन। सो तिमीहरू त्यहाँभित्र चाहिँ अलिकति टाइट राख्नु, अलिकति युनिटीहरू मेन्टेन गर्नु होइन, किन त यो शक्ति ठुलो नै हुन्छ। यो शक्ति भने पार्टीको मात्र होइन कि जुन यो परिवर्तन खोज्या भन्ने नै उहाँको सन्देश। हाँसी हाँसी।
अनुसन्धान कहाँ पुग्यो र के बाँकी छ? आइतबार म्याद थपका लागि पेश गरिएको पत्रलाई आधार मान्ने हो भने रवि लामिछानेको म्याद थपका पछाडि निम्न कारणहरू छन्। 1, पक्राउ परेका केही पात्रको बयान गर्नै बाँकी छ। 2, बयान गरेका प्रतिवादीको हकमा थप प्रमाण जुटेकाले पूरक बयान गर्न बाँकी छ। 3, हस्ताक्षर परीक्षण गर्न पठाएको प्रतिवेदन आउन बाँकी छ। 4, प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लेखा सम्बन्धी कागजात प्राप्त गर्न बाँकी छ। र 5, कल डिटेल तथा मोबाइल परीक्षण प्रतिवेदन प्राप्त गर्न बाँकी छ। यो सँगै रविलाई सङ्कटमा पार्ने अर्को तथ्य के पनि छ भने उनी विरुद्ध चितवन र काठमाडौँमा समेत पक्राउ पुर्जी जारी भएको छ। यसअघि रूपन्देहीमा समेत पक्राउ पुर्जी जारी भएपछि उनलाई त्यहीँ लगेर बयान गरिएको थियो। अब कुनै कारण पोखरा अदालतले छोडेको खण्डमा उनलाई चितवन वा काठमाडौँ प्रहरीले पुनः पक्राउ गर्नेछ। हामीले माथि उल्लेख गरे जस्तै रविलाई मङ्गलबार काठमाडौँ ल्याइँदैछ। यहाँ पनि उनीमाथि स्वर्ण लक्ष्मी सहकारीको रकम अपचलन गरेको मुद्दा छ। पक्राउ पुर्जी पनि जारी भएको छ। सोही बयानका लागि उनलाई काठमाडौँ ल्याइने तयारी चलेको छ। अब कुनै चमत्कारिक कोर्स करेक्सन नभएसम्म उनले उन्मुक्ति पाउने सम्भावना समेत देखिँदैन। एकातर्फ विषय अदालती चरणमा प्रवेश गरेको छ भने अर्कोतर्फ सत्ता पनि उनका विरुद्ध आक्रामक हुने नीतिमा छ। अहिले एमाले कङ्ग्रेसका लागि रवि चाहिएकै पात्र होइनन्। घटनाक्रमलाई हेर्दा जुन दिन सरकार सङ्कटमा पर्छ त्यस दिन मात्रै रविको खोजी हुने देखिन्छ। फलत सजिलै छुट्छु भन्ने रविको आत्मविश्वास समेत हराउँदै गएको छ। आफ्नै एसपीलाई जोगाएर सीआईबीले मुद्दा दायर गरेको भैँसे पार्टी हनी ट्र्यापको प्रकरण सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। केही मुद्दाको अनुसन्धान प्रहरीकै कारण प्रभावित बन्छ र पीडितले समेत अन्याय भोग्नुपर्छ र फर्जी मुद्दाको डर देखाएर लाखौं असुली समेत गरिन्छ भन्ने पछिल्लो दृष्टान्त हो हनी ट्र्याप प्रकरण। काण्डै काण्डले जलिएकी एकजना प्रहरीको इन्सपेक्टर छिन् जो भैँसे पार्टी प्रहरी प्रभागको नेतृत्व गरिरहेकी थिइन्। अपराध नियन्त्रण र नागरिकको रक्षा उनको प्रमुख दायित्व थियो, तर युवतीको प्रयोग गर्दै बलात्कारको डर देखाएर व्यवसायीलाई फसाउने योजनाको मतियार भनेपछि अहिले सीआईबीले उनलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ। तर मुख्य पात्रलाई सीआईबीबाट समेत जोगाउने काम भएको आरोप लागिरहेको छ। को हुन् ती पात्र र के थियो प्रकरण, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। यो खतरनाक धन्दाको गिरोहमा मुख्यतः चारजनाको भूमिका अहम देखिन्छ। Number 1 inspector Binu Kumari Shahi, number 2 SP Kamal Thapa, number 3 Tajammul Islam र नम्बर 4 सुषमा विश्वकर्मा। गिरोहमा अन्य केही पात्रको पनि भूमिका छ, जसले 50 लाखको माग गर्दै नदिए बलात्कारको मुद्दा लगाएर जेलमा सडाइदिने भन्दै व्यवसायीसँग असुली गरेका छन्। त्यसमध्ये केही पात्रलाई प्रतिवादी बनाएर सीआईबीले मुद्दा दायर गरेको छ भने मुख्य भूमिका भएकै एसपीलाई छुट दिएको आरोप प्रहरीमाथि नै छ। र यो घटनाले देखाउँछ युवतीको प्रयोग गरी कसरी व्यवसायीलाई फसाउन हनी ट्र्यापको जाल रचिएको थियो भन्ने। घटनाको सुरुवात गत साउनदेखि नै हुन्छ। धनकुटा घर भई इटहरीको एउटा होटलमा काम गर्दै आएकी 19 वर्षीय युवती सुषमा विश्वकर्मासँग एकजना काम र दाम दुवै भएका जग्गा व्यवसायीको चिन्जान हुन्छ। ललितपुरका ती व्यवसायी इटहरी गएकै बेला उनीहरूको चिन्जान भएको थियो। त्यसपछि पनि उनीहरूको भेटघाट र उठबस रहेको निष्कर्ष प्रहरी अनुसन्धानले देखाएको छ। तर असोजमा आएर घटनाक्रमहरू फेरिन्छन्। ती युवतीको सम्बन्ध हनी ट्र्यापको गिरोहसँग हुन्छ अथवा उनीहरूको चिन्जान र सम्बन्धकै फाइदा उठाएर गत असोजमा गिरोहको प्रवेश हुन्छ र यो गिरोहका योजनाकार हुन्छन् सुनसरीको दुहबी नगरपालिका 8 घर भई इटहरी बस्दै आएका 32 वर्षीय ताजमुल भन्ने तजम्मुल इस्लाम। तजम्मुल र सुषमासँग चिन्जान भएका अर्का पात्र हुन्छन् दर्शन पोखरेल। सुषमाले पैसावाल व्यवसायीसँग आफ्नो निकट सम्बन्ध रहेको कुरा दर्शनलाई बताउँछिन्, दर्शनले तजम्मुललाई बताउँछन्। त्यसपछि ती व्यवसायीलाई फसाएर पैसा असुल्ने योजना उनीहरूको बन्छ। यसकै लागि सबैभन्दा सजिलो उपाय थियो व्यवसायीलाई बलात्कारको मुद्दामा फसाउने, तर त्यसका लागि प्रहरीको सहयोग चाहिने भएपछि गिरोह इटहरीबाट काठमाडौँ हानिन्छ। काठमाडौँ आउनुभन्दा अघि नै तजमुलले एसपी कमल थापालाई सम्पर्क गर्छन्। उनीहरूबीच एसपी कमल थापा जिल्ला प्रहरी कार्यालय सुनसरीमै हुँदा चिनजान भएको थियो। त्यति बेला तजमुलले राष्ट्रिय अनुसन्धान कार्यालयमा सूचकको काम गर्थे। घटनाक्रम सबै बताएपछि एसपी थापाले त्यो व्यक्ति कुन एरियामा बस्छ भनेर सोध्छन्। तजमुलले एकान्त कुना बताएपछि एसपी कमल थापाले भैँसेपाटी जाऊ, त्यहाँ मेरो मान्छे छ, म भनिदिन्छु भन्छन्। असोज 5 गते बेलुका सुषमा र गिरोहकै अर्की सदस्य भीमा देवी थापा बस मार्फत काठमाडौँ आउँछन्।
तर तजम्मुल, दर्शन र अनिसा कार्की सहितका 3 जना प्लेन मार्फत आउँछन्। यहाँ जोडिएकी कार्की तजम्मुलकी प्रेमिका रहेको खुलेको छ। योजना मुताबिक काठमाडौँ आएपछि असोज 6 गते तजम्मुलले फेरि एसपी थापालाई वाट्सएपमा कल गर्छन्। थापाले मैले कुरा गरिदिइसकेको छु भनेपछि उनीहरू भैँसीपाटी प्रहरी प्रभागमा पुग्छन्। यहाँ भेट हुन्छ एसपी कमल थापाले मेरो मान्छे भनेकी इन्स्पेक्टर बिनु शाहीसँग, जो यो प्रभागको प्रमुख हुन्छन्। पुरापुर योजना यही बन्छ। अब असली खेल सुरु हुन्छ। सम्पर्क गर्दै आएकी सुषमाले भैँसीपाटी प्रहरी प्रभाग नजिकै रहेको रेस्टुरेन्टमा व्यवसायीलाई बोलाएर भेट गर्छिन् र उनीहरूको योजना अनुसार नै असोज 7 गते इन्स्पेक्टर बिनु नेतृत्वको प्रहरी पुगेर व्यवसायीलाई पक्राउ गर्छ। व्यवसायीलाई पक्राउ गरी प्रहरी कार्यालय ल्याएपछि बिनुकै सल्लाहमा कुटपिट र गाली गलौजको निवेदन तयार पारिन्छ, तर दर्ता गरिँदैन। इन्स्पेक्टर बिनुकै कार्यकक्षमा छलफल हुन्छ। व्यवसायीसँग 50 लाख मागिन्छ। रकम नदिए बलात्कारको मुद्दा लगाएर जेल हाल्ने दबाब दिइन्छ। बलात्कार भन्न बित्तिकै डराएका व्यवसायीले तर त्यत्रो रकम दिन सक्दिन भनेपछि 30 लाखमा डिल टुङ्गिन्छ। डिल अनुसार नै व्यवसायीले तत्काल 20 लाख नगद र 3 महिनापछि साट्ने गरी 10 लाखको चेक दिने सहमति गर्छन्। सोही अनुसार गिरोहकै सदस्य भीमादेवी थापाका नाममा पहिलो पटक 7 लाख र दोस्रो पटक 13 लाख गरी 20 लाख रुपैयाँ जम्मा गरिदिन्छन्। तर व्यवसायी प्रहरीकै मिलेमतमा आफूलाई फसाएको भन्दै जिल्ला प्रहरी परिषद जाउलाखेल पुगेपछि घटनाले अर्कै मोड लिन्छ। प्रहरीले डीएसपी नरहरि अधिकारीको नेतृत्वमा समिति बनाएर छानबिन गर्दा इन्स्पेक्टर बिनुकै भूमिका देखिन्छ। उनी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि एकाएक फरार हुन्छन्। घटनामा माथि उल्लेखित तथ्यहरू देखिएपछि एसपी कमल थापाको कनेक्सन समेत पत्ता लाग्छ, जुन पक्राउ परेका प्रतिवादीले दिएको बयान र प्रहरी अनुसन्धानमा आधारित छ। यसपछि मात्रै प्रहरी परिषदबाट अनुसन्धानको जिम्मा सीआईबीले पाउँछ। इन्स्पेक्टर बिनु र एसपी थापा यसअघि कञ्चनपुर प्रहरी कार्यालयमा सँगै थिए। त्यति बेला पनि उनीहरूका अनेक काण्ड बाहिर आएका थिए, जसका बारेमा समाचार लेखेपछि दुईजना पत्रकारलाई उनीहरूले पक्राउ नै गरेका थिए। त्यही चिनजानले हनी ट्र्यापसम्म उनीहरूलाई जोडेको थियो। तर सीआईबीले अनुसन्धान गरी अहिले मुद्दा दायर गरेको छ, जसमा इन्स्पेक्टर बिनु शाही, उनका ड्राइभर जो पैसा बोकेर जम्मा गर्न गएका थिए, हवलदार महेन्द्र हमाल, तजम्मुल इस्लाम, दर्शन पोखरेल, सुषमा विश्वकर्मा र भीमादेवी थापा सहित 6 जनालाई प्रतिवादी बनाएर सीआईबीले मुद्दा दायर गरेको छ। तर माथिका घटनाक्रमले भूमिका देखाएका एसपी कमल थापा विरुद्ध कागज गरिए पनि मुद्दा चलाइएको छैन। जबकि व्यवसायीलाई पक्राउ गरिएकै दिन असोज 7 गते बेलुका नै योजनाकार तजम्मुल र एसपी थापा बीच विमानस्थलको एउटा रेस्टुरेन्टमा भेट भएको सीसीटीभी फुटेज समेत प्रहरीले भेटाएको छ। उनले बयानका क्रममा समेत आफूले भेटेको स्वीकार गरेका छन्, तर इन्स्पेक्टर बिनुलाई भेट्न पठाएको अस्वीकार गरेका छन्। तर कल डिटेलले उनीहरूबीच 20 पटक कुराकानी भएको देखाएको छ। तथापि अहिलेसम्म फरार इन्स्पेक्टर बिनु शाहीलाई पक्राउ गरिएको छैन।
अब मार्केटले मात्रै क्वेसन उठाएर भएन नि त, प्रमाणले, ठोस प्रमाण एभिडेन्सले क्वेसन उठाउनु पर्यो। अब त्यसको अहिलेसम्मको छानबिनमा त्यो देखिँदैन।
त्यो एकजना इस्लाम भन्नेले चाहिँ उनको पनि कनेक्सन रहेको भनेर बयान दिएको भन्ने अर्थमा आइरहेछ।
अब उनले मौखिक रूपमा भनेका छन्, उनले मौखिक रूपमा भनेका कुराहरू छ।
उनीहरू विरुद्ध आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भएको छ। प्रहरीले कल डिटेलदेखि म्यासेज र सीसीटीभीको फुटेज समेत अदालतलाई बुझाएको छ। सरकारी वकिलको कार्यालय ललितपुरले तयार पारेको अभियोग पत्रमा एसपी कमल थापा, भगवती थापा, खुसी रसाइली र अनिसा कार्कीमाथि समेत थप अनुसन्धान गर्नुपर्ने भनिएको छ। यद्यपि इन्स्पेक्टर बिनुलाई फरार बनाएर मुद्दा अदालतमा पुर्याएकाले उपल्लो ओहदाका कमलमाथि अनुसन्धान हुनेमा संशय देखिन्छ। सीआईबीका अनुसार एसपी कमल थापाका बारे यथेष्ट आधार प्रमाण भेटिएको छैन, तर तजम्मुल इस्लाम र एसपी थापा बीच सुनसरीमा चिनजान भएको र उनकै अनुसार भैँसेपाटीमा इन्स्पेक्टर बिनु शाहीसँग जोडिएको कुरा तथ्यसँग मिल्छ। त्यही अवधिमा पटक पटकको फोन संवाद र विमानस्थलमा योजनाकारसँग भएको भेटले समेत आशंकामा बल पुर्याउँछ। यसर्थ गिरोह र इन्स्पेक्टर बीच जोड्ने काम एसपीले गरेका थिए भन्ने कुरा तथ्यसँग मिल्छ, तर सीआईबीले प्रमाण फेला नपारेको भन्दै मुद्दा दायर गरेको छैन। उसका अनुसार यो बजारको हल्ला मात्रै हो, फलत अनुसन्धानमै केही कमजोरी देखेर हुनुपर्छ। सीआईबीलाई सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्न पनि भनिरहेको छ, किनकि यस्ता खाले घटनामा प्रहरीकै भूमिका देखिएको विषय निकै गम्भीर हो। यस्तै घटनाहरूले आम नागरिकमा प्रहरीप्रतिको विश्वास गुमाउने काम गर्दैछ। सङ्गठनमा रहेका केही पात्रको कुनियत र स्वार्थले सिङ्गो संस्थामाथि नै प्रश्न उठ्ने ठाउँ पनि बनाएको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।